नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर उपस्थित भइसकेको छु। मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण बजारसँग सम्बन्धित जानकारीहरू, आजको ब्रोकरको बाइसेलको अवस्था, फ्लोर सिटमा टप अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था, सेक्टर रोटेसनको अवस्था लगायतका जानकारीहरू तपाईँहरूमाझ पस्किने प्रयास गर्नेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै कुनै जिज्ञासा छ भने भोलि बिहानको भिडियोमा समेट्ने गरी कमेन्ट गर्नुहोला। हामीसँग एउटा गाइडेन्स ग्रुप पनि रहेको जानकारी गराउँछु। त्यो गाइडेन्स ग्रुपमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले हामीलाई हाम्रो वाट्सएपमा सम्पर्क राख्न सक्नुहुन्छ। 9848177674 यो हाम्रो वाट्सएप नम्बर हो। यसमा हजुरले चाहिँ इन्ट्रेस्टेड लेखेर म्यासेज गर्नुभयो भने चाहिँ वाट्सएपमा हामीले रिप्लाई गर्छौँ। सकेसम्म बिहानको समयमा भन्दा पनि साँझको समयमा, यो भिडियो राखिसकेपछि रातिसम्म 10-11 बजीसम्म पनि हजुरले हामीलाई यसमा म्यासेज गर्न सक्नुहुन्छ। बिहानको समयमा अलि अलिक बिजी हुने गर्छौँ, त्यसमा तुरुन्तै जोड्न चाहिँ अलिक गाह्रो हुने गर्छ। यद्यपि सकेसम्म चाहिँ हजुरले रातिको समयमा, साँझको समयमा भनौँ म्यासेज गर्नुभयो भने भोलि बिहानको लागि पनि हामीले भोलि बिहान मार्केट खोल्नु अगाडि नै तपाईँलाई हामी जोइन गरिसक्छौँ, सजिलो हुन्छ। यति जानकारी गरेँ। त्यसपछि अब मार्केटको अपडेट सुरु गर्छु मैले समरीबाट। आजको दिनमा पनि बजारमा गिरावटले निरन्तरता पाएको छ। 10 अङ्कले बजार घट्यो। 106वटा कम्पनीको मूल्य बढेको छ। 128वटा कम्पनीको मूल्य घट्यो भने 9वटा कम्पनीमा मूल्य परिवर्तन भएन। बीपीसीएल, डीएचपीएल, कामना सेवा, एनआइएमबी, त्यसै गरी एनएमबी, राप्ती, एसएचएल, एसडब्लुएमएफ र युपिसिएलको मूल्यमा परिवर्तन नआएको हो। आजको दिनमा गेनर्सको लिस्ट हेर्नुहुन्छ भने न्यादीमा सर्किट लागेको छ, जेएफएलमा सर्किट छ, जिआरडिबिएलमा 9% बढोत्तरी अथवा सर्किट नै भनौँ, एसएलबिएसएलमा सर्किट छ, बिएनएलमा पनि 8% भन्दा बढीको बढोत्तरी छ। आशा लघुवित्त 6%ले बढ्यो, एनएफएस 6%ले बढ्यो भने सिओआरबिएल 6%ले, बिडिसी पनि 6%ले बढेको छ। आजका गेनर्सहरूमा मिक्स मार्क्स छन् है, तर पनि आज हामीले चाहिँ माइक्रो फाइनेन्स, हाइड्रो र कतिपय चाहिँ माइक्रो फाइनेन्स, हाइड्रो अनि विकास ब्याङ्क र फाइनेन्स जुन सेक्टरमा लो क्याप कम्पनीको सङ्ख्या छ त्यतैतिर लगानीकर्ता देखिएका छन्। त्यो चाहिँ हामीले जब यो ट्रेन्ड लाइन ब्रेक गर्न नसकेर तलतिर आएको थियो, फेरि पनि लो क्याप नै चल्ने, मिड क्याप नै चल्ने सम्भावना रहन्छ भन्ने कुरा चाहिँ हामीले गरेका पनि थियौँ। त्यसै गरी लुजर्सको लिस्टमा हेर्नुहुन्छ भने आज सप्तकोशीमा 8%को गिरावट छ, युएलबिएसएल 6%ले घट्यो, डिएलबिएस 5%, एनएसडिएलमा 5%को गिरावट हुँदै 804मा क्लोजिङ भयो भने एसएमएफपिएसमा पनि आज 4%को गिरावट रहेको छ। त्यसै गरी आरएफपिएलमा 4%, युएचइडब्ल्युएमा 3% चाहिँ गिरावट भएको छ। त्यसै गरी अन्य गिरावट बढी आउने कम्पनी हेर्नुहुन्छ भने एचआरएल परेको छ, मान्डु होइन। त्यसै गरी एचआरएल पनि आज ठुलै अङ्कले घटेछ है, 31 अङ्कले घटेर 832मा क्लोजिङ दिएको छ। भगवतीमा गिरावट देखियो 2%को, एलएलबिएस 2%ले घट्यो, एनआरएम, एमएलबिएस, सिकेएचएल लगायतका कम्पनीमा आज अलिक बढी अङ्कको गिरावट देखिन्छ। टर्नओभरको आधारमा आज टप टर्नओभर हुनेमा सिन्धु छ, सप्तकोशी छ, एनआरएन, एमइएन र एचआरएल पनि देखिएका छन्। भोल्युमको आधारमा आज हेर्नुहुन्छ भने माउन्टेन एनर्जी, एचपिपिएल र युएनएचपिएलको सर्वाधिक भोल्युम आयो भनेर बुझ्दा हुन्छ। त्यसै गरी न्यादी, एचआरएल, सिन्धु, एनआरआइसी र वरुणको पनि भोल्युम अलिकति बढी नै आएको देखिन्छ आजको दिनमा। ट्रान्जेक्सनको आधारमा एचआरएल, एनएफएस, सिन्धु, जेएफएल र डोल्टीको ट्रान्जेक्सन बढी भएको छ। अन्य कम्पनी हेर्नुहुन्छ भने न्यादी, एनआरआइसी, युएनएचपिएल, पिएफएल र एसबिपिएलको पनि ट्रान्जेक्सन बढी नै भएको छ। 8 अर्ब 92 करोडभन्दा बेसीको टन्नै भोल्युम आएको आज है। ट्रान्जेक्सन चाहिँ राम्रै भएको छ, टर्नओभर चाहिँ राम्रै भएको छ। टोटल ट्रान्जेक्सन 87,564वटा टोटल ट्रान्जेक्सन हुँदा 312वटा स्क्रिपको आज बजारमा कारोबार भएको तपाईँले देख्नुहुन्छ। इन्डेक्सको कुरा गर्नुहुन्छ भने आज सबै इन्डेक्समा राताम्य भएको अवस्था छ। सब इन्डेक्समा भने आज कतै बढ्ने कतै घट्ने क्रम देखियो। आज विकास ब्याङ्क बढ्यो, फाइनेन्स बढ्यो, अनि त्यसपछि हाइड्रो पावर बढ्यो, अनि म्यानुफ्याक्चर र माइक्रो फाइनेन्स चाहिँ यतिमा चाहिँ आज ग्रिन भएको छ भने बाँकी सबैमा राताम्य भएको अवस्था छ। हिजोको भिडियोमा हामीले के भनेका थियौँ भन्ने सन्दर्भ पनि थोरै जोडौँ। हामीले हिजोको र बिहानको भिडियोमा मैले के भनेको थिएँ, हिजो फाइनेन्समा प्यानिक भइरहँदाखेरि पनि अब चाहिँ प्यानिक हुने होइन, बरु थोरै भए पनि के किताहरू जोड्नुपर्छ। सबैको वित्तीय विवरण नराम्रो अवस्थामा छैन। ट्रेडरहरूको लागि फाइनान्स अझै पनि फेरि पनि बेस्ट छ र एकदमै ठुलो करेक्सन भइसकेपछि त्यो सेक्टरमा सानोतिनो भए पनि मुभ आउने भएको हुनाले प्यानिक सेल बन्द गर्नु बेटर हुन्छ भन्ने थियो र त्यो कुरामा म आजको मितिमा पनि अडिग छु। फाइनान्समा प्यानिक सेलिङ चाहिँ अब बन्द गर्नुपर्छ जस्तो लाग्छ। बिहान र हिजोको भिडियोमा मैले फाइनान्सलाई अलिक बढी नै फोकस गरेको थिएँ, प्यानिक नबन्दा राम्रो हुन्छ भन्ने सन्दर्भबाट। त्यसै गरी अब हामीले सर्वाधिक बढ्नेबाट आजको विश्लेषण सुरु गरौँ। आज हिजो सर्वाधिक घटेको सेक्टर फाइनान्स थियो, आज सर्वाधिक बढेको सेक्टर फाइनान्स भएको छ। मैले भनेको छु बुलसम्ममा नै फाइनान्स टोटल्ली सुस्ताउन सक्दैन, किनभने सप्लाई कम छ। ट्रेडरहरूले सप्लाई कम भएकोमा ट्रेडिङ अपर्च्युनिटी हुन्छ, बढ्न थाल्यो भने एकै दिन होइन राम्रै प्रतिशतले बढ्न सक्ने सम्भाव्यता बोकेको सेक्टर हो। जुन जुन कम्पनीमा समस्या छ तिनमा हेर्नु परेन, सबै कम्पनीमा समस्या छैन, तपाईँले समस्या नभएका कम्पनीतर्फ ध्यान दिने नै हो है। बढ्न सक्ने सम्भावना अब प्रबल छ, राम्रो सपोर्ट जोनबाट रियाक्सन देखिएको छ। तपाईँ प्यानिक अलिक नबन्दा हुन्छ। आरएसआई पनि ओभरसोल्ड जोनमा छ, तपाईँ हेर्न सक्नुहुन्छ। ठ्याक्कै 2426को सपोर्टबाट बजारले रियाक्सन देखाएको छ। अब ब्रेक नै डाउन भएछ भने पनि अब घट्ने ठाउँ त 2198सम्म छ भने यहाँबाट बढ्यो भने त बढ्ने ठाउँ कति हो कति धेरै छ होइन। त्यस कारण रिस्क रिवार्ड रेसियोमा अब चाहिँ फाइनान्स रिस्कभन्दा रिवार्ड बेसी भएको ठाउँमा आइपुगेको छ। त्यस कारणले पनि अब तपाईँले केही जोखिम लिन मिल्छ। सकेसम्म वित्तीय विवरण ठिकठाक रहेकोमा जोखिम लिनुहोस् भन्ने चाहिँ मेरो सुझाव हो है। आज सर्वाधिक बढेको छ जेएफएल, त्यसपछि एनएफएस 6%ले बढ्यो होइन। त्यसै गरी पिएफएल पनि आज 6%ले बढेको छ, एसएफसिएल बढेको छ 4%ले, जिएफसिएल पनि आज 4%ले बढेको छ। जुन धेरै घटेका छन् तिनीहरूमा फर्किएको देखिन्छ होइन। र सबैजसो फाइनान्सहरू हेर्नुहुन्छ भने सपोर्टमा आएका छन्। आज राति मैले भ्याएँ भने फाइनान्स सेक्टरको विश्लेषण पनि मैले तपाईँहरूमा आज पस्किने प्रयास गर्नेछु है त। अस्ति पनि पस्किन्छु भनेको अलि भ्याइनँ मैले होइन। दोस्रोमा आज बढ्ने विकास ब्याङ्क। विकास ब्याङ्कमा कस्तो देखिएको छ भने अब डिस्ट्रिब्युसनको फेजमा कतिपय कम्पनीहरू पुगेका हुन् कि भन्ने लाग्छ। जस्तो जिआरडिबिएल भयो होइन, सिओआरबिएल भयो, यिनीहरू चाहिँ अब एकपछि अर्को कम्पनीहरू आज एउटा अलि हाई क्याप मध्येबाट एमएलबिएल बढेको रहेछ 4%ले होइन। त्यसै गरी एमडिबी पनि आज राम्रो मोमेन्टम देखिएको छ। मैले एमडिबीलाई एकदम रिकमेन्ड गरेको छु हजुरहरूलाई मिड क्यापमा सबैभन्दा राम्रो हुन सक्ने अबको पोसिबिलिटी विकास ब्याङ्कबाट भनेर। वित्तीय विवरण पनि राम्रो रहेको र टेक्निकल्ली पनि बाई सिग्नल जेनेरेट भइसकेको छ। तपाईँ अझै पनि यसमा चाहिँ ढिला भएको छैन है, अझै पनि एमडिबीमा जोखिम लिन ढिला भएको छैन। अर्को चाहिँ नबढेको मात्रै हो यो इडिबिएल, नबढेको अर्को इडिबिएल हो, तर वित्तीय अवस्थाको आधारमा एमडिबी धेरै नै राम्रो छ भन्ने कुरा चाहिँ तपाईँहरूमा आज निसन्देह रूपमा मैले व्यक्त गर्न सक्छु। र मिड क्यापबाट हजुरले चाहिँ केएसबिबिएललाई राम्रो मान्न सक्नुहुन्छ अहिलेको वित्तीय विवरण हेर्दाखेरि है। यिनीहरूमा तपाईँ हामीले ट्रेड लिन सक्छौँ भन्ने कुरा भयो। इन्भेस्टमेन्टको लागि जिबिबिएलमा बेटर होला, मुक्तिनाथ पनि राम्रो छ। म्यानुफ्याक्चरमा आज बिएनएल र सोना मात्रै हरियो भयो, सर्वोत्तम आज सर्वाधिक घटेको छ, तर पनि ठुलो अङ्कको गिरावट होइन। म्यानुफ्याक्चरलाई अहिले अकुमुलेसनको लागि हेर्न सकिन्छ, एग्रेसिभ बाई गर्ने सिचुएसन छैन। यता सर्वोत्तमले रिटेस्ट गरिसकेको छ। अब भोलि चाहिँ आजको क्लोजिङभन्दा माथि भोलिको क्लोजिङ हुन्छ भने सर्वोत्तममा फेरि अर्को नयाँ ट्रेडिङ अपर्च्युनिटी आउनेछ है। तपाईँ रिटेस्ट जोन लगभग 770तिर चाहिँ अझै पनि केही जोखिम लिन मिल्छ भन्छु सर्वोत्तममा, र त्यसपछिको सपोर्ट चाहिँ 743 छ। फर इक्जाम्पल तपाईँ 1000 किता किन्न सक्ने क्षमता राख्नुहुन्छ भने अब यी सपोर्ट जोनहरूमा बसेर 200 200 किताको दरले जोड्दै जान चाहिँ मिल्छ है यसमा है त। त्यसपछि जिसिआलको कुरा छ, राइट सेयरको पनि फन्डा भएकोले एउटा बेटर यो पनि हुनसक्छ भन्ने मेरो अप्सन भयो है। अहिले चाहिँ साइडवेजमा छ, एग्रेसिभ भन्दा पनि अकुमुलेसनमा जान सकिन्छ म्यानुफ्याक्चरमा। हाइड्रो पावरको कुरा गरौँ। उसो त हामीले यहाँ मैले यो ओके सेक्टर रोटेसन हेरौँ त एकचोटि। सेक्टर रोटेसनमा हेऱ्यो भने हामीलाई केही थप सहज हुन्छ। सेक्टर रोटेसन हेर्नुहुन्छ भने अर्ली फलिङ स्टेजमा अदर्स, हाइड्रो पावर र डेभलपमेन्ट ब्याङ्क देखिएको छ। अनि राइजिङ स्टेजमा म्यानुफ्याक्चर, त्यसपछि होटल, इन्भेस्टमेन्ट, लाइफ इन्सुरेन्स र माइक्रो फाइनेन्स देखिएका छन्। अर्ली राइजिङमा नन लाइफ र म्युचुअल फन्ड आएको छ है। फाइनेन्स पनि अब लगभग लगभग बिस्तारै माथिल्लो जोनतिर जान अथवा फर्किन सक्ने, अर्ली राइजिङ फेजतिर आउन सक्ने पोसिबिलिटी चाहिँ बढेको छ है। अब अर्को सेक्टर हामी हेरौँ। हाइड्रो पावरको कुरा गर्दा ट्रेडिङ अपर्च्युनिटी जहिले पनि हुन्छ, आज पनि भोल्युमसहित नै माथि बसेको छ होइन। धेरै बढेकोमा प्रफिट बुक गर्ने, अपर्च्युनिटी सिर्जना हुन थालेका, मोमेन्टम सिर्जना भएकोमा सिफ्ट हुने त्यो स्ट्राटेजी लिनुभयो भने तपाईँको लागि बेटर होला भन्ने लाग्छ है। तपाईँले हेर्नु होला, यहाँ केही पहिले अलिकति पहिला चलेकाहरू बिस्तारै सुस्ताउँदै गएको अवस्थामा र नयाँ हाइड्रोहरूले फेरि उदाउँदै गरेको अवस्था देखिएका छन्। तपाईँले त्यसको इक्जाम्पलको रूपमा तपाईँले जस्तो युएनएचपिएल लामो समयदेखि साइडवेजमा थियो होइन, यहाँ चाहिँ मतलब प्यानिक सिचुएसनमा थियो, अहिले एकदम उदाउँदै गएको छ। 446 ब्रेकआउट दियो भने नयाँ हाई होला, होइन भने यहाँबाट केही करेक्सन हुनसक्छ र फेरि रिटेस्ट गर्न 320सम्म आयो भने बाई गर्ने हामीले प्लान लिन सक्छौँ होइन। नयाँ तपाईँले आज देखेका स्टकहरू हेर्नुहोस् त, आज नयाँ खालका कम्पनीहरू जस्तो अब न्यादी चाहिँ पहिले पनि चलेको छ होइन, यसको डिस्ट्रिब्युसन हुन सक्ला होइन, बिडिसी पहिलेदेखि बढिरहेछ, अब छिटै नै डिस्ट्रिब्युसन होला। माउन्टेन एनर्जीमा ल हेर्नुहोस्, लामो समयदेखि प्यानिक बनायो, आज मुभ सुरु भएको छ। एमबिजेसीमा 4%को बढोत्तरी छ। फरक खालका कम्पनीहरूमा सिफ्टिङ भएको देखिन्छ। एसजिएससी श्वेतगङ्गा अलर्ट हुनुपर्ने अवस्थामा पुगिसकेको रहेछ श्वेतगङ्गा चाहिँ। युएनएचपिएल मोमेन्टम सुरुवात भएको छ। पिएमएचपिएल 3%ले बढेर मोमेन्टम अझै यसमा जारी देखिन्छ। एचएलएल पनि अब यसले यो ब्रेकआउट दियो भने एउटा राम्रो मोमेन्टम सिर्जना गर्न सक्ने सम्भावनाको नजिक पुगेको देखियो होइन। एसएसपिसीले नयाँ हाई बनाउने प्रयास गर्दैछ भने यता पहिले चलिरहेका एनएसडिएलहरू डिस्ट्रिब्युसनमा हेर्नुहोस् त, बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा पनि तलतिर आयो। अब यो एनएसडिएल आउँछ 750सम्म झर्न सक्ने सम्भावना देखियो। त्यसै गरी आरएफपिएल पहिला धेरै नै बढेको थियो, अहिले डिस्ट्रिब्युसनमा छ हेर्नुहोस्। अप्पर हेवा खोला डिस्ट्रिब्युसन हुन सक्ने सम्भावना बढी भयो होइन। जुन बढी बढेका छन् त्यताबाट तपाईँ कम बढेका अथवा राइजिङ गर्दै गइरहेका एसपिसी हेर्न सक्नुहुन्छ। एसपिसीमा पनि भर्खर स्टार्टिङ भएको छ होइन। मोमेन्टम जस्ट स्टार्ट गरेका कम्पनीतर्फ तपाईँ नजर लगाउने बेलामा हुनुहुन्छ। हाइड्रोमा चाहिँ विदिन सेक्टर पनि रोटेसन चल्छ, त्यो कुरा चाहिँ हामीले मनन गर्न अथवा बुझ्न जरुरी छ। माइक्रो फाइनेन्स राइजिङ फेजमा छ है, मैले यसमा चाहिँ पोसिबिलिटी राम्रो देखेको छु, एकपछि अर्को कम्पनी बिस्तारै चल्न सक्छन् अब। त्यस कारण आजको दिनमा हेर्नुहोस् तपाईँले एसएलबिएसएलमा आज सर्किट लागेको छ, आशा लघुवित्तमा राम्रो बढोत्तरी देखियो। यसै गरी अब एकपछि अर्को कम्पनीहरू चल्न सक्ने सम्भावना चाहिँ यो माइक्रोमा छ है। भर्खर स्टार्ट भएका कम्पनी एसएलबिबिएल केही बेटर होला कि जस्तो देखियो, भोलितिर राम्रै पर्फर्मेन्स गर्न सक्छ यसले है। यो 994को लेभल तोड्यो भने सिधा 1100 हिट गर्छ। यस्ता खालका कम्पनीलाई चाहिँ तपाईँले वाचमा राख्न सक्नुहुन्छ है। माइक्रोमा पनि लाइक हाइड्रो पावर धेरै कम्पनी भएको कारणले विदिन सेक्टर रोटेसन चल्छ, यो भन्दा अतिशयोक्ति नहोला। हाइड्रोमा अलिक सुस्तता छाएको अवस्था छ, तर पनि एकाधमा हामी स्टप लस पोइन्ट राखेर हामीले चाहिँ बाई गर्न मिल्छ। सिटी सपोर्टमा आइपुगेको छ अब 900तिर, यो बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई आधार मानेर पार्सियली बाई गर्न सक्नुहुन्छ। एग्रेसिभ बाई चाहिँ बन्दैन अहिलेमा यो चाहिँ होटलमा। ब्याङ्किङ सबैभन्दा सुस्ताएको क्षेत्र, टु मच प्यानिक छन् लगानीकर्ता यसमा, अझै पनि डाउनफललाई निरन्तरता दिइरहेको छ। आज पनि घट्छ, भोलि पनि घट्छ, कहिल्यै बढ्दैन होइन। यसमा ट्रेडिङ अवसर छैन। ब्याङ्कको लागि तपाईँ ट्रेडको लागि कुरा गर्नु, इन्भेस्टमेन्टको लागि बिस्तारै जान सक्नुभयो, राम्रो वित्तीय विवरण प्रकाशन गरेकामा अकुमुलेसन गर्न सक्नुहुन्छ भने ट्रेडको लागि जबसम्म यो ट्रेन्ड लाइन भत्किँदैन अथवा ब्रेकआउट दिएर माथि जाँदैन तबसम्म हामी नजाँदा नै हुन्छ ट्रेडको लागि। म्युचुअल फन्डमा खासै रिकमेन्ड छैन मेरो। नन लाइफलाई अकुमुलेसन गर्न सक्नुहुन्छ, खासै राम्रो मोमेन्टम छैन। एउटा यस्तो खालको प्याटर्न अथवा चेन बनाउन खोजेको हुनसक्छ है, जस्तो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, हेर्नुहोस् त ट्याक्कै यो भयो होइन। अब कहाँसम्म करेक्सन हुनसक्छ अथवा कहाँ आइपुग्दाखेरि हामी जोखिम लिन सक्छौँ भन्ने सन्दर्भमा कुरा गर्दाखेरि अब लगभग अब च्यानल चाहिँ अब यहाँ कहाँनिर बनाउँछ, बोलिन्जरको मिड ब्यान्डलाई आधार मान्यो भने यस्तो च्यानल बन्न सक्ने सम्भावना बढी छ है। यो लेभलमा लगभग लगभग तपाईँको 12,552को लेभलबाट फर्किन सक्छ यो सेक्टर। त्यसकारण राम्रो वित्तीय विवरण भएका कम्पनीहरूलाई अब एग्रेसिभ भन्दा पनि बिस्तारै कित्ता जोड्दै जाने समयको रूपमा बुझ्नुहोला। खासै बढिसकेको छैन, सामान्य 10-15 रुपियाँ बढाएको थियो, फेरि घट्या छ। यो सेक्टरलाई चाहिँ कित्ता जोड्ने मौकाको रूपमा लिने हो। अब इन्भेस्टर टाइपका साथीहरूले कुन चाहिँ रहेछ यो बोलिन्जर ब्यान्डभन्दा तल आएछ, ल सानीमा जिआइसीको करेक्सन हुने सम्भावना यो लगभग 650सम्म झर्न सक्छ, 700बाट फेरि करेक्सन दिएको छ है, 650 आयो भने लिन सकिन्छ। यसरी सपोर्ट जोनमा बसेर तपाईँले स्ट्राटेजी चाहिँ कित्ता जोड्ने लिन सक्नुहुन्छ। धेरै नबढेकोले धेरै पनि घट्दैन, साइडवेजको लेभलमा छ अहिले यो चाहिँ नन लाइफ सेक्टर है। अब मैले यो तपाईँलाई पहिले पनि भनेको थिएँ, नेप्सेले यो लेभल नतोड्दासम्म अलि हाई सप्लाई चाहिँ चल्दैन भनेर, त्यही भएको खासमा किन घटिरहेछ यो सेक्टरहरू, किन बढ्दैन भन्ने तपाईँलाई लागिरहेको होला। यो लेभल नतोडिँदासम्म हाई सप्लाई भएका सेक्टर र कम्पनी चल्न निकै नै मुस्किल हुन्छ है त। त्यसै गरी नन लाइफ पछि हामी जान्छौँ इन्भेस्टमेन्ट सेक्टरको कुरा गरौँ। इन्भेस्टमेन्टमा पनि त्यति राम्रो नै सिनारियो त देखिसकेको अवस्था होइन। इन्भेस्टमेन्टमा आज हाथवेमा ग्रिन भएको छ, ठिकै छ। बोलिन्जरको मिड ब्यान्डलाई सपोर्ट आधार मानेर बाई गर्न मिल्छ। सिएसडिसीमा करेक्सन देखियो है, यस्तो बेलामा चाहिँ पार्सियली बुकिङ स्ट्राटेजी लिनुपर्छ। एउटा मुभ चाहिँ गएको हो यसमा लगभग 1566बाट लगभग 1876 पुगिसकेको हो, त्यस कारणले केही प्रफिट बुकिङ देखिएको छ। बजारमा ट्रेडरहरू एकदम हाबी छन् है, सानो मोमेन्टममा पनि उनीहरू प्रफिट बुक गर्छन् भन्ने कुरा चाहिँ तपाईँले मनन गर्नु पर्यो, त्यही हिसाबले अगाडि बढ्नुहोस् भन्छु। त्यही कारणले मोमेन्टम कमजोर हुँदा बित्तिकै तपाईँले पनि पार्सियली प्रफिट बुकिङ स्ट्राटेजी लिने, तल आयो भने फेरि किन्ने गर्न थाल्नुभयो भने चाहिँ तपाईँ एउटा आदत हुन्छ र समय समयमा प्रफिट बुकिङ स्ट्राटेजी लिनुभयो भने तपाईँलाई चाहिँ टु मच प्यानिक चाहिँ हुनु पर्दैन। त्यसै गरी इन्भेस्टमेन्ट पछि हामी हेर्छौँ लाइफ इन्सुरेन्स सेक्टर। लाइफ र नन लाइफको कुरा एउटै हो। बोलिन्जरको मिड ब्यान्डसम्म आउने सम्भावना बढ्यो, सामान्य बढेको थियो, फेरि सुस्ताएको छ। आज आरएनएलआई मात्रै ग्रिन भएको छ, बाँकी सबैमा चाहिँ राताम्य भएको अवस्था छ। बढी बढेकाहरूमा बढी नै करेक्सन देखियो, जस्तो पिएमएलआई भयो, सिएलआई पछिल्लो समय बढेको थियो, आज बियरिस क्यान्डल फर्मेसन गरेको छ। लगभग तपाईँको 600-700सम्म झर्न सक्ने सम्भावना बढ्यो है सिएलआईको पनि। अरूमा त्यस्तो धेरै नै चाम आइसकेको अवस्था चाहिँ यो सेक्टरको कुनै पनि कम्पनीमा देखिँदैन। त्यस कारण अहिले इन्भेस्ट गर्ने हो ट्रेडको लागि त्यति राम्रो अपर्च्युनिटी देखिएन है त। लाइफको कुरा गर्दाखेरि अदर्समा पनि मैले खासै रिकमेन्ड अहिले गरिनँ। एचआरएलमा केही मोमेन्टम आउँछ कि जस्तो थियो, फेरि प्यानिक भएको छ। सपोर्टतिर आयो भने हेर्नु होला। अब माथि माथि चढेर किन्नुभन्दा पनि एनआरआइसीमा प्रफिट बुकिङ हुने सम्भावना प्रबल देखेँ मैले है। एचआरएल नचलेपछि एनआरआइसी मात्रै माथि जान सक्दैन, यसमा छ भने प्रफिट एकचोटि बुक गर्दा पनि बेटर होला भन्ने सुझाव है मेरो चाहिँ। अब डिसिजन हजुरले लिने हो, मैले त कम्पेयर गर्ने हो र आफ्नो धारणा तपाईँमा पेस गर्ने हो। एचआरएल घटिरहँदा त्यो मात्रै माथि जान सक्दैन, यो लगभग पोसिबलै छैन। कम्पेयर गर्छन् र मान्छेहरू त्यताबाट यता सिफ्ट हुन सक्ने सम्भावना रहन्छ। एनटिसी फेरि पनि घटेको छ, बिस्तारै लिन सकिन्छ, एग्रेसिभ बाई बन्दैन। एमकेसिएलमा ट्रेडको लागि जान सक्नुहुन्छ, स्टप लस पोइन्ट सेट गरेर लगभग 1497 मुनि लाग्छ भने स्टप लस गर्न नबिर्सनु होला। ट्रेडिङमा मेरो अहिले केही पनि रिकमेन्ड छैन, बाईको लागि कुनै रिकमेन्डेसन छैन अहिले, नजाँदा बेटर हुन्छ भन्छु। न्युजमा शेयर बजार किन अघि बढ्न सकिरहेको छैन भन्ने सन्दर्भमा नेपाली पैसा लेख्छ, शेयर बजार लगातार तेस्रो कार्यदिन पनि घटेको छ। सोमबार नेप्से सूचक 10.61 बिन्दुले घटेर 2633.32 अङ्कमा आएको छ। 8 अर्ब 92 करोड रुपियाँभन्दा बढीको शेयर कारोबार भएको छ। 4 कम्पनी सकारात्मक सर्किट लेभलमा कारोबार भए। कारोबार रकम औसतमा राम्रै रहे पनि नेप्से सूचक भने बढ्न सकेको छैन। यसअघि केही दिन बजार बढ्दा सकारात्मक माहौलको अपेक्षा गरिएको थियो, तर उक्त माहौल टिक्न सकेन। अहिले बजार फेरि ओह्रालो लागेको छ। बढेको मौका छोपिहाल्ने कारोबारीहरू हाबी भएकाले नेप्से प्रभावित भएको देखिन्छ। यस्तै करेक्सन र साइडवेजको लामो चरण अझै पार गर्न बाँकी रहेकाले पनि शेयर बजारले गति लिन नसकेको कतिपयको भनाइ छ। यस्तै बैङ्कहरूको नाफा घटेको वित्तीय विवरण, समग्रमा यस वर्ष सूचीकृत कम्पनीहरूको लाभांश दर घट्नु लगायतले पनि बजारलाई केही हदसम्म प्रभावित पारेको देखिन्छ। यसबाहेक मुलुकको समग्र अर्थतन्त्र मन्दीमा रहेकाले पनि शेयर बजारमा त्यसको प्रभाव र प्रत्यक्ष र अप्रत्यक्ष रूपमा परेको देखिन्छ। पुँजी बजारका लागि सुधारका पहलहरू भइरहेका छन्। धितोपत्र बोर्डले नयाँ नेतृत्व पाइसकेको छ। नयाँ स्टक एक्सचेन्जको लाइसेन्स खुला गर्ने अन्तिम कसरतहरू भइरहेका छन्। शेयर बजारमा एसएमई कम्पनीहरूलाई भित्राउन नियमहरू बनाउने काम भइरहेका छन्। समग्रमा शेयर बजारमा सुधारका पहलहरू भइरहेको देखिन्छ। यो कुराहरूले अन्ततः स्टक मार्केटमा सकारात्मक प्रभाव पार्दै जाने अनुमानहरू गर्न सकिन्छ। यसैगरी ब्याङ्क ब्याज दर लगातार जस्तो घट्दै जानु घट्दै न्यून बिन्दुमा आएको छ। ब्याङ्किङ प्रणालीमा अधिक तरलताको अवस्था छ। यी कुराहरूले पनि बजार माथि लैजान सहयोग गर्ने देखिन्छ। लामो समय सुस्ताएको बजार उठ्न केही समय लाग्ने विज्ञहरू बताउँछन्। 2600को लेभलमा रहेको बजारले अघि बढ्न खोज्दै गर्दा पुनः एकपटक दबावको सामना गरेको देखिन्छ। अहिले अकुमुलेसन चरण रहेको पनि देखिन्छ। त्यसो त शेयर बजार करिब 3 महिना यता समग्रमा हेर्दा बढ्न नसकेको अवस्था छ। यसअघि 3000को लेभलमा पुगेको नेप्से अहिले 2600को एरियामा छ। बजार लामो समयदेखि 2400देखि 2700को लेभलमा घुमिरहेको छ। योभन्दा माथि वा तल जान सकेको अवस्था छैन। लामो समयदेखि नेप्से यही 300 बिन्दुलाई आधार मानेर घुमिरहेको छ। नेप्सेले करिब 6 महिना यो तहमा बिताएकोले अब सकारात्मक गति लिन्छ भन्नेमा धेरै लगानीकर्ता आशावादी पनि रहेको पाइन्छ। यद्यपि अपेक्षा अनुसार बजार अझै बढिहाल्न भने सकिरहेको अवस्था छैन। पछिल्ला वर्षहरूमा नेपाली शेयर बजारमा ट्रेडरहरू हाबी भएको देखिन्छ। अलिकति बढ्ने बित्तिकै बिक्री गरिहाल्ने प्रवृत्ति पनि रहेको छ। यसकारण पनि नेप्सेले अपेक्षाकृत गति लिन नसकेको जानकारहरू बताउँछन्। शेयर बजारमा अब यहाँनिर मैले एउटा कुरा भन्छु, यो सत्य हो कि अलिकति बढ्ने बित्तिकै सेल गर्ने प्रवृत्ति छ। यो के हो त? अहिलेको ट्रेन्ड हो। मैले ट्रेन्ड किन भन्छु त? तपाईँ पनि ट्रेन्ड अनुसार चल्नुपर्छ। लगानीकर्ताहरूले अलिकति प्रफिट हुँदाखेरि बेच्छन्, तपाईँले बेच्नुहुन्न भने तपाईँले कमाउने सम्भावना त रहेन। तपाईँ त स्मार्ट बन्नु पर्यो, तपाईँले पनि बेच्नु पर्यो, होइन? सिफ्टिङ स्ट्राटेजी लिने, बजारबाटै निस्किने भनेको होइन मैले तपाईँलाई, होइन? तर केही प्रफिट हुन्छ भने समय समयमा प्रफिट बुक गर्ने, त्यो प्रफिटलाई फेरि अर्कोतिर लगाउने, घटेको कम्पनीतिर जाने, अहिलेको ट्रेन्ड छिटो प्रफिट बुक छ भने तपाईँले पनि त्यो ट्रेन्ड चाहिँ केही हदसम्म समाउनु पर्यो भन्ने चाहिँ मेरो कुरा हो है। शेयर बजारमा बैङ्क ब्याज दर, तरलता, अर्थतन्त्रको अवस्था लगायतका पक्षले महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। अहिले अधिकांश कम्पनीहरूको साधारण सभा सम्पन्न भइसकेको छ भने धेरै कम्पनीहरूले शेयरधनीको खातामा लाभांश पठाउन थालिसकेका छन्। यस्तै सूचीकृत कम्पनीहरूको दोस्रो त्रैमासको वित्तीय विवरण पनि धेरैको आइसकेको छ। सस्तो ब्याज दरका कारण आम लगानीकर्ताले कर्जा लिएर शेयर बजारमा प्रवेश गर्ने क्रम बढेको तथ्याङ्कले देखाएको छ। तर सर्वसाधारण लगानीकर्ताले भने जहिले पनि सबल वित्तीय सूचक भएका, लाभांशता राम्रो रहेका कम्पनीहरू छानेर योजनाबद्ध ढङ्गले लगानी गर्दा जोखिम न्यूनीकरण गर्न सहयोग हुने देखिन्छ भनेर र मैले एउटा जोड्छु ट्रेन्ड। आजको बजारबारे बजार जानकार अजय सिंह थापा जय शम्भु भन्छन्, हिजो आजको करेक्सनले बजारमा अझै करेक्सन फेज नसकिएको जनाएको छ। अहिले बढ्ने सिजनमा समेत बजारले गति लिन सकेको छैन। ब्याङ्किङ इन्डेक्सले बजारलाई सपोर्ट गर्न सकेको देखिँदैन। उनले कोरोना कालपछि बजारमा ट्रेडिङ स्टकहरूको दबदबा रहेको बताए, जसका कारण लगानीकर्तामा विश्वास कमी हुँदा बजारले खासै उचाइ लिन नसकेको उनले बताए। अर्का बजार जानकार दामोदर गजुरेलले बजारलाई आज कारोबारले सपोर्ट गरेको र स्मार्ट मनी बजार पसेको बताए। सेक्टर रोटेसन हुन नसक्दा हिजो आज बजारमा वृद्धि देखिएन। यद्यपि आज फाइनेन्समा भने आकर्षण देखिएको छ। उनले भने गजुरेलले आज केही कम्पनीहरूमा नाफा बुक समेत भएको बताएका छन्। यता मौली लघुवित्तको एफपिओ नेप्सेमा सूचीकृत भएको अवस्था छ। मङ्गलबारबाट कारोबारमा आउनेछ। त्यसले एमएसएलबीको मूल्यमा केही छोटो समय चाहिँ प्रभाव पार्न सक्छ। त्यसकारणले तपाईँले बाई गर्ने प्लानमा हुनुहुन्छ भने 1-2 दिन विचार गर्दा राम्रो हुन्छ भन्छु, किनभने त्यो आइपिओवालाहरूले एफपिओवालाहरूले बिक्री गर्न थाले भने चाहिँ 4 लाख कित्ता छ होइन, कति कित्ता छ तपाईँ हेर्न सक्नुहुन्छ। यसको धेरै नै छ क्या यसको एफपिओ चाहिँ, त्यस कारणले त्यसले केही प्रभाव पार्न सक्छ। मङ्गलबार किनबेच गर्न मिल्नेछ भनेको छ। 4 लाख कित्ता हो जस्तो लाग्छ है मलाई यसको। यहाँ छ एक दश सय हजार दश लाख, 4,75,449 कित्ता भनेको चाहिँ धेरै नै हो है। झन्डै 5 लाख कित्ता भएको कारणले त्यसले चाहिँ प्रभाव पार्छ, किनभने अहिलेसम्म चाहिँ यसको थोरै सप्लाई थियो, 9 लाख थियो। अब 9 लाखमा 9 लाख छ, झन्डै ठ्याक्कै 15 लाख पुग्छ क्यारे अब यसको सप्लाई है। अब तपाईँले के कम्पेयर गर्नु पर्यो, यत्तिकै वित्तीय अवस्था भएका 15 लाखको रेसियोमा सप्लाई भएका कम्पनीको मूल्य र यसको मूल्य तुलना गर्नुपर्ने हुन्छ क्या। तपाईँले सस्तो छ है, 15 लाखको पेरिफेरीमा सप्लाई भएका यत्तिकै वित्तीय विवरण भएका कम्पनी सस्ता छन् भने अहिले तत्काल नआत्तिनुहोस् भन्ने सुझाव मात्रै हो, डिसिजन हजुरको आफ्नो। यसरी पनि कहिलेकाहीँ विश्लेषण गरेर हेर्नुपर्ने हुन्छ है। यो चाहिँ बजारमा आएका महत्त्वपूर्ण जानकारी भइ नै हाले। अब म तपाईँलाई आजको फ्लोर सिट देखाउँछु। फ्लोर सिटमा आज बाइसेलको अवस्था हेर्दाखेरि आज जनवरी 27 तारिकमा हेर्नुहुन्छ भने टप 10 ब्रोकरबाट टप 5बाट त सेलिङ नै देखियो, 1 2 3 4 5 एकदमै हेभी सेलिङ देखिएको छ है। अनि 1 2 3 4 भनेपछि समग्रमा हेर्दाखेरि बाईभन्दा सेल भोल्युम बढी देखिएको छ। र पछिल्लो समय तपाईँले के ख्याल गर्नुहोस् भने बजार बढ्दाखेरि आज चाहिँ बजार घट्दाखेरि सेलिङ भोल्युम बढी देखियो होइन, नत्र यसको जस्ट अपोजिट भइरहेको थियो केही समयदेखि। अकुमुलेसनको कुरा गरौँ, आज चाहिँ 58बाट एनआरएन देखिन्छ, एचपिपिएल, तमोर, त्यसै गरी एमइएन, एमएलबिएल, एमबिजेसी, सिन्धु, एनआरएम र सिएलआईको अकुमुलेसन देखियो। 72बाट Sindhu, GRDBL, SLBSL, SAPDBL, CORBL, MEL, NRN, MKHL, BBC र एसआइसिएल। 34बाट SBI, MDB, HRL, Sindhu, Varun, SPC, RFPL, SCMEN, Dordi. त्यसै गरी 56बाट न्यादी, एसएपिडिबिएल, बिडिसी, सर्वोत्तम, डोर्दी, एनएबिबिसी, एमएचएल, एसएलबिएसएल, एमइएन र सिक्लेसको अकुमुलेसन बढी देखियो। 44बाट NRIC, MEN, PPCL, Sindhu, SMHL, HRL, SHLB, RNLI, CHDC र डिएलबिएस छ। त्यसै गरी 17बाट HRL, MEN, SAPDBL, AHPC, MRH, JFL, Sindhu, Dolti, GFCL र एमपिएफएलको अकुमुलेसन देखियो। 45बाट SHPC, HRL, VLBS, MEN, Dolti, UNHPL, NFS, Sindhu, JFL, तमोरको देखिन्छ भने 42बाट HPPL, Sindhu, ACL, BSL, UNHPL, ULHC, FMDBL, SHPC, HRL, Dolti र एनएफएस। 57बाट SHPC, Nesto, HRL, MEN, JFL, Sindhu, MMKJL, TBCL, SMGC र एनएफएस। 49बाट Sindhu, NHPL, MMKJL, HPPL, CHDC, LICL, Varun, MKJC, MHL र युएमआरएच। डिस्ट्रिब्युसन हेरौँ। डिस्ट्रिब्युसनको कुरा गर्दा 58बाट एमइएन छ, NRN, HPPL, Tamor, Sahas, NRIC, NHPL, SHP, SGHC, UMHL र सिन्धु देखिन्छ।
45बाट एसएचपिसी, एचपिपिएल, सिएचडिसी, सर्वोत्तम, एनआरआइसी, एनआरएन, डोल्टी, वरुण र न्यादी एनएसपिसीको। त्यसै गरी 32बाट सिएचडिसी, डोर्ती, सिन्धु, वरुण, एमपिएफएल, एचआरएल, एनआरएन, एएलआइसिएल, साहस र पिएफएल। 34बाट एसबिआई, एचआरएल, एनआरएन, एएलआइसिएल, एनएसपिएल, न्यादी, एनआरआइसी, इएनएल, त्यसै गरी सिन्धु र सिएलआई छ। 62बाट आरएफपिएल, त्यसै गरी एसएपिडिबिएल, एएचपिसी, सिन्धु, एनजिपिएल, युएलबिएसएल, युएसएलबी, न्यादी, सर्वोत्तम र युएमआरएच। 49बाट CLI, NRIC, CHDC, MEN, LBBL, Standard Chartered Bank, Sindhu, HRL, NRN, UMRH। त्यसै गरी 17बाट CHDC, HRL, NRN, Sindhu, UMRH, Hathway, JFL, HPPL, NRIC र एनयुबिएल। त्यसै गरी 42बाट एचपिपिएल, एफएमडिबिएल, सिएलआई, एनआरआइसी, न्यादी, डोल्टी, एचएचएल, केकेएससी, सिन्धु र युएलएचसी। 38बाट सिएचडिसी, त्यसै गरी मातृको प्रमोटर युएनएलबी, सिन्धु, आरएफपिएल, युएनएचपिएल, मकर, एनएफएस, जेएफएल र न्यादी। त्यसै गरी 57बाट NRN, NRIC, NFS, HRL, SFCL, Makar, TBCL, UNHPL, CLI र एचपिपिएल। यो चाहिँ डिस्ट्रिब्युसनको अवस्था है त। अब बजारको निष्कर्ष के निकाल्ने त? फेरि पनि प्राविधिक रूपमा कुरा गर्नुहुन्छ भने त बजारमा त्यति राम्रो सेन्टिमेन्ट देखिएन नै हैन। सर्ट टर्मको कुरा गर्दा बजारमा त्यति राम्रो सेन्टिमेन्ट देखिएन। अब यहाँ चाहिँ बजारले के गर्न खोज्यो, बोलिन्जरको मिड ब्यान्डसम्ममा हामी चाहिँ आशावादी बन्ने हो। त्यहाँ रिटेस्ट गर्न आयो, बोलिन्जरलाई छुन आयो, मिड ब्यान्डलाई रेस्पेक्ट गर्न आयो भन्नु पर्यो होइन। 2616को लेभलसम्म हामी चाहिँ होपफुल बन्ने हो। तर पछिल्लो दिन बजार गर्दा भोल्युम बढ्नुले अलिकति सशङ्कित भने बनाएको छ। त्यस कारणले पनि हामीले बेला बेलामा प्रफिट बुकिङ स्ट्राटेजी चाहिँ लिनै पर्छ मार्केटमा है। र अर्को कुरा, बाई गर्दाखेरि पनि एकदम टुप्पोमा पुगेकोमा चाहिँ तपाईँ नजाने, सकेसम्म जानु नै भएन है। सकेसम्म करेक्सन फेज सकाएका, करेक्सन भएर तल बसेका होइन, पछि तपाईँले चाहिँ एभरेज गर्न पनि मिल्ने खालका कम्पनीमा तपाईँले यस्तो बेलामा चाहिँ फोकस गर्ने हो। यो ट्रेन्ड लाइन यस्तो खालको छ, यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेर फर्किन्छ भन्ने म ठुलो होपमा छु, बजार घटी नै हाल्यो भने पनि है। अब यहाँ चाहिँ तपाईँले हेर्नुहुन्छ भने कस्तो देखियो त भन्दा यो सपोर्ट लेभल चाहिँ नजिकै छ। अब यो लेभलमा तपाईँले इन्भेस्टमेन्ट गर्ने कम्पनीमा कुनै पनि राम्रो मोमेन्टम देखिएन, ब्याङ्कमा राम्रो देखिएन। अब हामी ट्रेडको लागि फोकस गर्ने, अब अलिअलि फाइनान्समा केही जोखिम लिन सुरुवात गर्ने पहिलो कुरा सपोर्टमा आएको कारणले। त्यसपछि अर्को मैले ट्रेडिङ अपर्च्युनिटी देखेको हाइड्रो पावर हो र अर्को माइक्रो फाइनान्स है। यो तिनवटा सेक्टरका कम्पनीमा तपाईँले ट्रेड गर्न अहिले पनि डराउनु पर्दैन भन्ने लाग्छ। बजारको सेन्टिमेन्ट एज अ होलमा नराम्रो देखिए पनि यो तिनवटा सेक्टरमा भने मैले अवसर देखिरहेको छु यो बेलामा है। फाइनान्स, माइक्रो फाइनान्स र तपाईँको फाइनान्स, माइक्रो फाइनान्स र हाइड्रो पावर र विकास ब्याङ्कका पनि एक दुईवटा कम्पनी जस्तो एमडिबी भयो होइन, एमडिबी भनौँ न, अनि एडिबिएल पनि तलै छ, तर मैले त्यसमा भन्दा पनि यसमा बेटर देखेको छु है। र अर्को मिड क्यापमा केएसबिबिएल, एलबिबिएल टाइपको है। यो नबढेका विकास ब्याङ्क भनेर बुझ्नुहोस् न, त्यसरी बुझ्दा बेटर होला है। यिनीहरूमा अझै पनि अवसर छ भन्ने लाग्छ। अब बाँकी डिसिजन त हजुरले लिने हो, मैले अवसर यिनीहरूमा देखिरहेको छु। बजार एज अ होलमा त्यति राम्रो सिचुएसन नदेखाए पनि कतिपय सेक्टरमा अवसरहरू चाहिँ छन् अहिले पनि। र बजारले जबसम्म यो एउटा लेभल छ तपाईँको 2671लाई तोड्दैन तबसम्म high cap sector, high cap company चल्न गाह्रो छ है। चल्दै नचल्ने त होइन, समग्रमा चल्न गाह्रो छ अथवा जुन पाए त्यही कम्पनी किनेर मुनाफामा जान गाह्रो छ। अहिले चाहिँ ट्रेन्ड चलेका, ट्रेन्डमै रहेका कम्पनी र सेक्टरमा तपाईँले फाइदा लिने प्रयास गर्नुभयो भने त्यो तपाईँको लागि बेटर होला। कि भने एकदम धेरै करेक्सन गएको सेक्टर वा कम्पनी, कि भने चाहिँ ट्रेन्ड चलिरहेको कम्पनीमा तपाईँले अहिले लगानी रणनीति बनाउनुपर्छ भन्ने सुझावसहित आजको लागि ओझेल परेँ। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।